यहाँलाई मेरो कुरा राख्न अगाडि बिजनबारी प्रेस गिल्डको क्लब मार्फत सम्पूर्ण भारतीय गोर्खाहरूमा नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अनि मैले यहाँ प्रेस मिट गर्नुको मुख्य कारण चाहिँ के भने हामीसँग यस्तो लक्षेप्रै फोटोहरू छ हैन, जसमा यहाँनिर जीटीए चेयरम्यानको हैन चिफ एक्जिक्युटिभको नक्सा देख्न पाइन्छ, यतानिर यहाँनिर बोर्डहरू पनि हामी देख्न पाइन्छ। यसलाई हामीले जुम गऱ्यौँ भने हैन, अनि जीटीएलाई लाज लाग्नुपर्ने हो। केन्द्रको कोष मार्फत केन्द्रीय योजना अनुसार जल जीवन मिसनको काम यो जीटीएले ल्याएको, यो जीटीएको बजेटको काम होइन। तर जुन हिसाबले आज पहाडभरि जीटीएले, मैले यसो पनि भनेको सुने कि जीटीए प्रमुखले मैले तपाईँहरूको गाउँलाई, तपाईँहरूको समष्टिलाई यति करोड स्याङ्सन गरिदिएको छु भनेर, अनि मैले तपाईँहरूलाई चुनाव अगाडि पानी ल्याइदिन्छु, पानी पिलाउँछु भनेर उहाँले जुन मैले वचन दिएको थिएँ त्यो मैले पुरा गरेँ भनेर उहाँले हामीले भनेकाहरू पनि सुनिरहेको छौँ। लाज लाग्नुपर्छ जीटीएलाई, जीटीएको सभासद र जीटीएको कार्यकारिणी सम्पूर्णलाई लाज हुनुपर्छ। किनभने यो जल जीवन मिसन भनेको चाहिँ नरेन्द्र मोदीको सरकारले, भाजपाको सरकारले, केन्द्र सरकारले पठाएको यो जनताको निम्ति आएको यो योजना हो र यो केन्द्रीय योजना अनुसार पठाइएको यो कोष हो र बजेट हो। अनि त्यही मुताबिक दार्जिलिङ पहाडमा आज लक्षेप्रै पानीको काम हुँदैछ। यसमा जीटीएको एक पैसा पनि, लाल पैसा पनि यसमा जीटीएको योगदान छैन। तर आज जीटीएले जनताको नजरमा धुलो हाल्ने काम गर्दैछ कि जीटीएले गरेको भनेर जनतालाई देखाउँदैछ। म जनतालाई अपिल गर्न चाहन्छु, यो जल जीवन मिसन बङ्गालको पैसा पनि होइन, यो केन्द्रको पैसा हो, केन्द्रीय योजना हो। त्यसैले पहाडमा केन्द्रले हामीलाई केही दिएन भन्ने साथीहरूले आज नरिवल फुटाइरहेको हामीले देखिरहेको छौँ। यो बडो लाज लाग्ने कुरा हो नि। काम गर्ने भालु जस खोज्ने ढेँडो भने जस्तो भइरहेछ यहाँनिर। यसको निमित्त हामीले केन्द्रलाई धन्यवाद दिनुपर्ने। यसको त नरिवल त राजु विष्टजीले फुटाउनु पर्ने हो, यसको नरिवल त एमएलएजहरूले फुटाउनु पर्ने हो, केन्द्रको प्रतिनिधिहरूले फुटाउनु पर्ने हो नि त। तर जीटीए जुन अवस्थामा छ, जीटीए जुन प्रकारले डवाडोल अवस्थामा छ, त्यो डवाडोल अवस्थालाई ढाकछोप गर्नको लागि जीटीएले यो नरिवल फुटाउँदैछ। नरिवल मात्र होइन, जीटीएले यसबाट मोटो कटमनी पनि लिँदै गरेको हामीसँग प्रमाणहरू छ। त्यसैले म विशेष गरेर राजु विष्टज्यूलाई म धन्यवाद दिन चाहन्छु कि जल जीवन मिसनको काममा उहाँले केन्द्रीय जाँच एजेन्सी लाउने जुन उहाँले पहल गर्नुभएको छ, जुन माग गर्नुभएको छ, दार्जिलिङ पहाडको तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु र यो उहाँको मागलाई हामी गोरामुमो पार्टीको तर्फबाट हामी समर्थन जनाउँदछौँ। किनभने जुन प्रकारले कामको एउटा क्वालिटी हुनुपर्थ्यो, क्वालिटी अनुसारको काम छैन। पाइप जुन सेड्युल अनुसारको चलाउनु पर्ने थियो, मोटो पाइप चलाइएको छैन, पातलो पातलो पाइप चलाइएको छ, जसको लाइफ एकदमै छोटो हुन्छ। अनि कति जग्गा त केन्द्रको योजनाको यो नयाँ बजेट हुँदा हुँदै पनि पुरानो पाइपमा पाइप गाँस्ने काम अनि पुरानो ट्याङ्कीहरूलाई बाहिरबाट प्लास्टर हालेर काम गर्ने कामहरू गरिएको छ। केन्द्रीय जाँच टोली आएको खण्डमा हामी यी प्रमाणहरू यो स्पटमा गएर हामी उहाँहरूलाई भिजिट गराउनेछौँ। त्यसैले मेरो जीटीएलाई अपिल छ, अलिकति लाज मान्ने काम जीटीएले गर्नुपर्छ। म अनि केन्द्र सरकारलाई म विशेष दार्जिलिङ पहाडको तर्फबाट, तराई डुवर्सको तर्फबाट म धन्यवाद दिन चाहन्छु। जुन प्रकारले राजु विष्टज्यूले हालै संसदमा पनि यो जलजीवन मिसनमा दार्जिलिङ पहाडलाई कति करोड स्याङ्सन भयो र कति हुनेवाला छ त्यो डाटा अलरेडी नै उहाँले निकालिसक्नु भएको छ। र सम्पूर्णलाई जसले अघिबाट पानी पाइसकेका छन्, जसले यो महिना अब पाउनेवाला छन्, आउँदो दिनहरूमा यो 2023 भित्रमा समस्त देशभरि हरेक घरले जलजीवन मार्फत पिउने पानीको कल पाउने यो केन्द्रको योजना हो र यसमा जीटीएको कुनै पनि योगदान नरहेको कारणले मेरो बिन्ती छ, जीटीए सभासद र जीटीए चेयरम्यानले लाज पचाएर यस्ता कामहरू नगरिदिने विशेष म अपिल गर्न चाहन्छु।
विशेष उहाँहरूले नै नि यो कुरालाई अब इनोग्रेसन चाहिँ किन चाहिँ गरिराख्नु भएको छ होइन, एउटा त्यो क्वेसन मार्क पनि छ नि त। किनभने अब उहाँहरूले कोमा एउटै कन्ट्रिब्युसन छैन भनेर यहाँले भन्नुभयो, तर फेरि मान्छेले देख्दाखेरि चाहिँ उहाँहरूकै हातबाट उद्घाटन भइरहेको छ। वास्तवमा के हो त्यो अलिकति कन्फ्युजन भयो नि त।
यो त मामाको घोडामा भान्जोको ही भनेको जस्तो भयो नि त।
हजुर,
केन्द्रको पैसामा बङ्गालको एजेन्टहरूले, बङ्गाल सरकारले राखेको व्यक्तिहरूले आज नरिवल फुटाउने काम गरिँदैछ।
किन यो चाहिँ रोक्नु तपाईँहरूबाट किन सम्भव भएन त्यो चाहिँ?
लाज हुनुपर्ने हो नि उहाँहरूलाई। अर्काको जुत्ता लाएर, अर्काको लुगा लाएर फुटानी देखाउनु त लाज हुनुपर्ने हो नि त। किनभने बङ्गाल आफै कङ्गाल छ र जीटीए पनि आजको दिनमा कङ्गाल छ। जीटीएले पहाडमा जुन प्रकारले टुरिज्म सेक्टरलाई डिस्ट्रोय गरेको छ, बिगारेको छ, लथालिङ्गै बनाएर छोडेको छ, अनि जीटीएले जुन प्रकारले बाटोघाटोको अवस्था लथालिङ्गै बनाएको छ, यो कुराहरूलाई ढाकछोप गर्नको लागि चाहिँ यो केन्द्रीय योजनाको पैसाहरूमा, यो बजेटमा आएको स्किम्सहरूमा नरिवल फुटाउने काम र उद्घाटन गर्ने काम, शिलान्यास गर्ने काम गर्दैछ। यो त रोकिनु पर्ने हो, लाज लाग्नुपर्ने हो नि त। उहाँहरूले त जीटीएले त केन्द्रलाई धन्यवाद भन्नुपर्ने हो, तर आजसम्म जीटीएको पक्षबाट कसैले पनि यो केन्द्रीय योजना हो, केन्द्र सरकारलाई धन्यवाद ज्ञापन गरेका छैनन्। धुलो हालेर उहाँले राजनैतिक दुनो सेक्ने काम गर्दैछ। यो त बन्द हुनुपर्छ।
तपाईँहरूको।
हामी सांसद राजु विष्टज्यूले जुन यो जाँच एजेन्सीको माग गर्नुभएको छ, हामी त्यो कुरालाई राजु विष्टज्यूलाई हामी पर्स्यु गर्नेछौँ अनि हामी पूर्ण विश्वस्त छौँ, हामी कन्फिडेन्ट छौँ। राजु विष्टज्यूले जुन यो जाँच एजेन्सीहरू यो घोटाला हो, किनभने यहाँ पैसाको लेनदेनको घोटाला भएको छ, यहाँ हजारमा होइन, यहाँ लाखमा होइन, यो करोडौँमा छ। किनभने हजार करोडभन्दा पनि ज्यादाको बजेटहरूको कुराहरू छ। अब नयाँ काम त 400, 4 करोड, 3 के अरे 5 करोडभन्दा पनि बेसी बेसीको योजनाहरू अब यहाँनिर दार्जिलिङ पहाडमा लागू हुँदैछ, यही जल जीवन मिसनमा ठुल्ठुलो कामहरू। अनि यो यसमा जाँच होस् भन्ने पक्षमा दार्जिलिङ पहाडको जनता र हामी गोरामुमो छौँ। अनि यस्तो पनि होला, धेरैले यसो पनि भन्ला, शिक्षक घोटालामा इडी आउँछ इडी आउँछ भनेर हल्ला मात्रै गरियो भन्ने पनि होला। खबरदार, जसले पनि जल जीवन मिसन र केन्द्रीय योजनामा को रेखदेख गर्ने जुन जुन डिपार्टमेन्टका डिपार्टमेन्टल अफिसर्सहरू हुनुहुन्छ र विशेष गरेर कन्ट्र्याक्टर एजेन्सीहरूलाई पनि हामी खबरदार गर्न चाहन्छौँ। भोलि जाँच एजेन्सीले जाँच गरेको खण्डमा गोरामुमो पार्टीले ती करप्ट अफसर र ती जसले काम बिगारेका छन् ती कन्ट्र्याक्टर एजेन्सिजहरूलाई हामी बचाउने काम कदाचित पनि गर्दैनौँ। अब माफ र माफी दिने समय गइसक्यो, किनभने उहाँहरूको बदमासी हामीले धेरै देखेका छौँ। र हाम्रो स्टेप भनेको राजु विष्टजीको पहललाई अझ मजबुतीसँगले उहाँलाई सपोर्ट गर्नु। अनि हामी विश्वस्त छौँ, जुन प्रकारले राजु विष्टले दिल्लीमा काम गर्नुभएको छ यी जाँच एजेन्सीहरू ल्याउनको लागि, यी जाँच एजेन्सीहरूलाई जुन प्रकारले उहाँले पोख्त सबुतहरू, डकुमेन्टहरू उहाँले प्रदान गर्नुभएको छ, हामी पूर्ण रूपमा विश्वस्त छौँ। अनि उहाँले के के गर्नुभएको छ सम्पूर्ण कुरो त हामी प्रेसमा बताउन सक्दैनौँ, तर यो 2023 भनेको ती करप्ट अफसर र ती करप्ट जसले काम बिगारेका छन्, राम्रा एजेन्सिज पनि होला, तर जसले काम बिगारेका छन् ती एजेन्सीहरूको निम्ति खतराको घन्टी यो 2023 ले पूर्ण रूपमा बजाउनेछ।